काँक्रा पनि पुससम्मै राखिदिनु भएछ।
कोही गएछ हौ?
साइली छोरी र माइली छोरी आउँछ भनेर काँक्रा आज खाने हो काँक्रा हाम्रो भाग। तर आधी चाहिँ कुहिसकेछ बिचरा, मायाले राखिदिएको होला। यसको बिउ निकाल्दै हुनुहुन्छ मेरो बुवा चाहिँ। मेरो बुवा चाहिँ 76 वर्षको हुनुहुन्छ। दाउरा उहाँको
बाउ 76 वर्ष पुग्दाखेरि पनि उहाँको कामहरू हेर आमा,
यो अगेनो उतापट्टि पनि सुत्ने ठाउँहरू नै हो। यो चाहिँ लड्छ भनेर बेड बनाएको अरे, यस्तो पुरा यस्तो खालको होइन पापा?
यसरी कसरी बनाउनु।
लड्छ।
बाबालाई त कति रमाइलो होला नि बाबा, यहाँ कति रमाइलो होला है।
खुसी लागिरहेको होला नि पापालाई होइन? छोरीहरू आउँदा कि छैन?
खुसी त छ त, खुसी भएर त डुलाउन ल्याएको,
डुलाउन ल्याएको।
खुसी भए त के को डुलाउँछ
पापाको यो भाँडाकुटी खेल्ने ठाउँ अरे पहिला
यो
हो बाबा,
होइन?
हो।
यहाँ हुर्केको अरे नि। अनि अब आमा बाउको सम्झना आउँछ नि यता बसेर।
तिमीहरूको टुमाले दुई मल्ला भएपछि गुइँ
हामी पनि पछि आउँछौँ होला नि यहाँ टोल्नु मेरो बाउ है यहाँ बसेको।
पापाले पकाएको चाउचाउ खाने हो।
बाउको हातदेखि खानु फेरि यस्तो मिठो हुन्छ।
कता हो?
अनि हामी छोरीहरूलाई दिदी हुनुहुन्छ है पस्केर। हामी छोरीहरू चाहिँ 3जना हो, माइली, जेठी अनि म चाहिँ कान्छी हो। मेरो त अनुहार के देखाउनु। हाम्रो बाउ हेर, जितबहादुर बाबुको 3जना छोरीहरू अनि एउटा छोरा आएको छ।
एउटा छोरा
अनि एउटा
मिठो हुने रहेछ जङ्गलमा त यो चाउचाउ पनि। अन्त
चाउचाउ बाउले पकाइदिएको मिठो।
यो चाहिँ कान्छी छोरी, उहाँ चाहिँ जेठी छोरी भर्खरकै हुनुहुन्छ,
जेठी छोरी बुढी भइसक्यो। उहाँ त माइलीबाट पनि 9 वर्ष जेठो हो नि, अनि किन बुढी नहोस् त बिचरा।
9-10 वर्ष भयो। कति मिठो चाउचाउ खानुपर्छ पेट। यो त धेर भयो। ए लु भयो भयो।
ल,
पापालाई आजको दिन कस्तो लाग्दैछ त
आजको दिन मलाई रमाइलो लाग्दैछ।
हामीसँग आउँदा? अनि यो ठाउँमा चाहिँ पापाले के गर्थे पहिला?
यो ठाउँमा मैले पहिला गाई हेर्थ्यो, आमा बाबुको पालोमा दुध मही खान्थ्यो। बाबुको पालोमा आमाको पालोमा गाईहरू धेरै 15-16वटा थियो। अनि म त्यो सम्झना हुन्छ, त्यो सम्झनाले गर्दाखेरि यो ठाउँमा म बस्नु मन भयो। अनि 15-16वटा गाई हुन्थ्यो, 6-7 मल्ला दुध हुन्थ्यो। अनि त्यसकै सम्झनाले मैले अलैँची खेती गर्छु। अनि अलैँची खेती गरेर अनि यही ठाउँमा बस्नु मन म गर्छु। अनि मेरो बाबा आमा यो ठाउँमा बसेर धेरै आशिषमय भएको थियो। त्यही सम्झनाले मैले यो सङ्गोङ भन्ने जग्गा चाहिँ मैले छोड्नु सकिनँ। अनि अलैँची खेती गर्छु र त्यही काम गरिरहेको छु। त्यसै कारणले म चाहिँ त्यसै कारणले मेरो जीविका चलिरहेको छ। अनि मान्छेले भन्छ, ए बाइबलमा यसरी पनि लेखेको रहेछ, लगनशील हातले अल्छी हातले कङ्गाल तुल्याउँछ, लगनशील हातले सम्पत्ति अर्जन गर्छ भन्नुभएको रहेछ। अनि छिनको सुताइले छिनको उघाइले त माथि दलिद्र आउँछ भनेको छ। साह्रै एकछिन सुत्छु एकछिन सुत्छु पनि भन्नु नहुने रहेछ। अनि समयको सदुपयोग गर्नुपर्ने छ। समयको सदुपयोग गर्नु सकेन भने मान्छेले समस्या भोग्नुपर्ने रहेछ, दुःख पाउने रहेछ। अनि काम बुढा भयो म अब यतिकै बस्छु भनेर छोराछोरी ठगेर खानु नहुने रहेछ। बल भएकोसम्म त काम गरिरहनु पर्ने रहेछ। अनि काम गरेपछि आफैलाई पुग्ने, आफैको पेटले चाहिँ दुःख दिने। अब हामीले दुःख पायो बुढा भयो पनि भन्नु नहुने रहेछ। अनि आफ्नो पेटले खानु खोज्छ, आफ्नै पेटको काम गर्नुपर्ने रहेछ। अनि बल पाखुरी रहेपछि मात्रै पो परदेश चाहिँ अङ्गन हुने रहेछ त। अब हात पाउ रहेको छैन, हात पाउ नरहिन्जेलसम्म काम गरिरहनु पर्छ। काम गरेपछि अनि जिउ पनि कसरत हुन्छ र अनि जति काम गर्नु सके त्यति नै हामीलाई फाइदा, खुन सञ्चालन हुनु सक्दो रहेछ भनेर मैले त्यति बुझेको छु।
त्यस पापालाई यही ठाउँमा रमाइलो लाग्छ।
यही ठाउँमा रमाइलो लाग्छ।
अनि धेरै खेतीहरू गर्नुभएको रहेछ। पहिला अनि कोसँग खेल्नुहुन्थ्यो त बाबा बच्चामा यो ठाउँमा?
बच्चामा बहिनीहरूसँग खेल्थ्यौँ अनि बस्थ्यौँ। अनि तल अनि एउटा ढुङ्गा थियो, त्यो ढुङ्गामा म त धरान गएको है भन्थ्यो। अनि फर्केर आउँथ्यो एउटा कुम्लो बोकेर उँभो फर्केर आउँथ्यो। बहिनीले चाहिँ म धरान गएको भन्थे। अनि कोही बेला त बजार गएको है भन्थ्यो। बहिनीसँग खेल्थ्यौँ एउटा ढुङ्गामा, अनि अब धरान गएको भन्थ्यो।
त्यसरी खेल्नुहुन्थ्यो। अनि खाजा चाहिँ के खानुहुन्थ्यो त्यसरी खेल्थ्यो?
त्यसरी खाजा चाहिँ अनि के त्यसै अब खरानीहरू मुछेर त्यहाँ पानीहरू घोलेर त्यो चाहिँ खाजा भनेर भन्थ्यो।
खानु चाहिँ खाँदैन थियो होला, खाजा भन्ने मात्रै।
खरानीहरू खानु चाहिँ खाँदैन थियो, खाजा भनेर पकाउँथ्यो।
ए
अनि मसिनो ढुङ्गाहरू, अनि ढुङ्गाहरू माटोहरूको गाई भैँसी बनाउँथ्यो।
अँ।
गाई भैँसी बनाएर त्यो लगारी हिँड्थ्यो, ताता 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 खेलाइहिँड्थ्यो, त्यसो गर्थ्यो।
ए, अनि त्यसकै याद आउँछ अहिले चाहिँ।
त्यस्तै याद आउँछ।
अनि
अनि कमिला हेर्थ्यो, कमिला खेलाउँथ्यो। अनि त्यो कमिला हेर्दा पनि छक्कै पर्थ्यो।
अनि
अनि म चाहिँ अचेल पनि कमिला खेलाउने बानी छ। माउरी हेर्दा त माउरी हेर्छु, माउरीले यसो अचेल म बुढा भइसकेको छ, माउरी हेर्दाखेरि माउरीले जस्तो कर्खन गरे त कति खानु। अनि माउरीले त खुदो लाउँछ, माउरी चेप्ट्याउनेसम्मको घर बनाउँछ, अनि अचम्मको काम गर्छ माउरीले। त्यस्तोलाई म महसुस गरेको छु।
अनि जे होस् बाबाको परिश्रमहरू मेहनतहरू चाहिँ धेरै राम्रो रहेछ यो ठाउँमा। खुसी लाग्यो।
अनि परिश्रम नगरी त अब परिश्रम गऱ्यो भने आफूलाई पुग्ने कुरा हो। अब नाता नातिनीहरू छ, छोराछोरीहरू छ, बाबु भनेर भेट्नु आउँछ, परिश्रम छैन भने के दिनु छोराछोरीलाई।
हो नि,
अनि नाता नातिनीहरू छ, बाजे आयो भन्छ, भनेपछि त अनि धेरै महसुस गर्नु पऱ्यो नि त। अनि बसिरह्यो भने त बाजे न बाबु न छोरी छोरी आउँदा पनि केही न केही
हो नि,
अनि त्यस्तो हुन्छ र परिश्रम गर्नुपर्ने रहेछ भन्ने महसुस गरेको छु। अनि महसुस गर्नु त अब धेरै पेटले अब दुःख पाए पनि भन्नु हुँदैन, सुख पाए पनि धन्यवाद, दुःख पाए पनि धन्यवाद। अनि सन्तुष्टि नै भक्तिको ठुलो लाभ। असन्तुष्टि सदा दुखी, सन्तुष्टि सदा सुखी हुन्छ।
हो। जस बाबाबाट हामी छोराछोरीले पनि धेरै कुराहरू सिक्न पायौँ। खुसी लाग्यो, खुसी लागेको छ। अब हामी पनि यसरी नै बाबाले जस्तै मेहनत गर्ने कोसिस गर्छौँ।
अनि कोसिस त जति हामीले कोसिस गर्नु सक्यो त्यति हामीलाई फाइदा हुन्छ।
हो, त्यो चाहिँ स्वास्थ्यको लागि एकदमै ठुलो लाभ।
अनि फाइदा हुन्छ, हामीले कोसिस गर्नुपर्छ। हामीले दुःख पाए पनि भन्नु हुँदैन, जति बुढा भयो हामीले हातको चलिन्जेल त हामीले दुःख पायो पनि भन्नु हुँदैन। हाम्रो परिश्रम पेटको लागि हामीले काम गर्नुपर्छ।
हो, ल एकदम खुसी लाग्यो। बाबालाई धेरै धेरै धन्यवाद।